नमस्कार, दिग्दर्शन असममा आफूहरू सबैलाई नि सादर अभिवादन छ। हामी त प्रतिभाको खोजीमा घर घर दर दर गर्छौँ, विशेष गरी म रेवती मोहन तिमसिना। अहिले असमको माहौल साह्रै रमाइलो छ। विशेष गरी हाम्रा नेपाली भाषी गोर्खेका सन्तानहरू, भाइ बहिनीहरू म्याट्रिकको रिजल्ट पाएर खुसी छन्, अभिभावकहरू पनि खुसी छन्, धेरै धेरै मार्क लिएका छन् उनीहरूले। त्यस्तै छात्र छात्राको खोजीमा हिँड्दा म अहिले उदालगुडी जिल्ला, असमको उदालगुडी जिल्लाको रौतामा एक घरमा छु, एक भाइको सान्निध्यमा छु र उनी मेरो छेउमा छन् दाहिनेपट्टि। उनले आफ्नो नाम भन्छन्, पिताको नाम भन्छन्, स्कुलको नाम भन्छन् र स्कुलको नाम कति पर्सेन्ट भयो र यहाँ मानसप्रतीम छेत्री होइन?
प्रतिम छेत्री हो। मेरो पिताको नाम तेजबहादुर छेत्री अनि माको नाम चाहिँ महेश्वरी देवी।
अब स्कुलको नाम भन, पर्सेन्टेज कति भएर भन?
स्कुलको नाम रौता जातीय विद्यालय अनि पर्सेन्टेज 67।
67 होइन? लेटर छ नि हिन्दीमा, लेटर कति भएर?
लेटर हिन्दीमा 80।
80। र जे होस्, प्रथम विभागमा पास गरेका भाइ, जे होस्, इच्छा त धेरै धेरै थियो। तिमीलाई अरू मार्ग प्राप्ति गर्ने इच्छा थियो कि न त्यतिमै सन्तुष्ट?
अरू नै मार्क अब पाउने इच्छा थियो।
कति पाउने इच्छा थियो होला?
इच्छा अब 75 को माथि नै।
माथि नै हुन्थ्यो होइन? ल ठिकै छ। अब मानिसले त्योभन्दा बढी पनि मार्कहरू हासिल गरेका छन् है भाइ। र यहाँ कति घन्टा पढिन्थ्यो, के हो, दिउँसो पढिन्थ्यो कि राति पढिन्थ्यो कि बिहान कति बजी उठिन्थ्यो भन्नु त?
त्यति पढ्दिनँ थिएँ म, बिहान अनि बेलुकाखेरि पढ्थेँ।
बिहान र बेलुका
बिहान 6 बजीबाट 9-10 बजीसम्म अनि बेलुका 4 बजीबाट 10-11 बजीसम्म।
4 बजी भयो, 10 11, 11 बजीसम्म त दह्रो पढाइ हुन्छ नि त। अच्छा, अब कुरो के छ भने सबैको एउटा गोल हुन्छ नि, एउटा उद्देश्य हुन्छ होइन, पढेर बढेर ठुलो के हुने। तिम्रो चाहिँ इच्छा के थियो र के गर्ने विचार?
मनमा अगाडि चाहिँ थियो आर्मी हुने।
आर्मी हुने? छेत्रीको छोरा त आर्मी नै हुन्छ नि त, आर्मी हुने होइन?
अब एडमिसन त ओराङतिर।
ओराङमै? ओराङ कहाँ?
ओराङ केबिआरडीमै होला।
केबिआर कलेजमा, कलागुरु विष्णु राभा कलेजमा। ठिकै छ, राम्रो कुरो हो कि। र म सुन्दैछु तिमी आर्टमा पनि राम्रो छ, र कहिलेबाट आर्ट थालेको अरू कस्तो खालको आर्ट गर्छौ?
गर्छौ अरे। ए आर्ट अचेल गर्दिनँ म, अगाडि चाहिँ जान्दथेँ।
कतिखेर गर्छौ अगाडि? कति वर्ष?
अगाडि 5-6 चाहिँ गर्थेँ, अचेल त छोडिदिएर।
के त्यो कलर गर्छौ कि
त्यसै अब आर्ट गर्थेँ,
होइन? त्यसै काठ पेन्सिलको आर्ट एउटा बेग्लै, एउटा कलर गर्ने रङ गर्ने पनि हुन्छ नि, काठ पेन्सिल गर्छौ।
काठ पेन्सिलको चाहिँ गर्थेँ।
यहाँ तिमीहरू मौजुद छ नि घरमा त्यस्तो खालका आर्टहरू अहिले
आर्ट अहिले त छैनन्।
हो। त्यो वस्तु त निरन्तर चाहियो नि, आज पनि गर्नु पऱ्यो, भोलि पनि गर्नुपर्छ। त्यो छोडेपछि फेरि बिर्सिन्छ, आर्ट गर्नु पनि बिर्सिन्छ। त्यो एउटा राम्रो खेल, कुन कुन खेला मनपर्छ?
विषय हो।
खेला
मलाई क्रिकेट राम्रो लाग्छ।
के राम्रो लाग्छ? खेलेका पनि छौ तिमीले?
खेलिरहेछु
कहाँ खेलेका छौ?
अब यतै हुँदै।
छेउछाउमै? भारतीय क्रिकेटर 3-4 जनाको नाम भन्नु पर्यो, राम्रो नाम दामी क्रिकेटरहरू।
विराट कोहली, सचिन तेन्दुलकर, धोनी अनि
धोनी, अरू होइन?
ऋतिक। खेला चल्दैछ।
अहिले भारतवर्षमा थाहा छ तिमीलाई आइपिएल चल्दैछ।
अहिले आइपिएल चल्दैछ।
आइपिएलको एउटा टिमको नाम भन न।
IPL RCB.
RCB. अच्छा ठिकै छ, सर्टकटमा भन्यौ तिमीले। र अब क्रिकेटको अलिकति कुरो म सोध्दैछु है, कुन कुन विषयमा खेलाडी एउटा आउट हुन्छ, के के विषयमा कसो कसो गर्दा आउट?
आउट स्टम्पमा लाग्दा स्टम्प आउट हुन्छ, क्याच आउट हुन्छ।
स्टाम्प आउट हुन्छ, क्याच आउट, त्यहाँबाट
अरू अनि
एलबिडब्ल्यू, अरू त्यही हो।
एलपिडब्ल्यू अरू पनि छन्, अब अहिले मनमा आएको छैन।
त्यही त, अब तिमीलाई रुचि त्यही छ, त्यसमा सोध्नुपर्छ होइन। अच्छा, तिमीले कहिले घरमा बसेर पितामाता नहुँदा कहिले कहिले केही पकाएर खान मन लाग्यो भने तिमी के पकाउन जाँदैछौ? के के पकाउँछौ?
जान्दछु अब म्यागी चा
अरू भान्सा पकाउन जाँदैछौ? भात भान्सा,
जाँदा हो, त्यति जान्दिनँ अब।
सब्जी?
सब्जी पनि पकाउनु जान्दा हो।
भात कसरी पकाउँछन् त? कसरी पकाउँछ तिमीले? भात पकाउन लाग्यो, तिमी कसरी पकाउँछौ भन?
कुकरमा चामल हालेर पानी हाल्छु अनि 2 सिटी।
कुकरमा चामल हाल्छु त पानी हाल्छु त्यहाँबाट?
अनि पखाल्छु अनि फेरि पानी हालेर अनि सिटी 2 सिटी मार्छु अनि भयो।
हो, कति पानी हाल्नु, पानीको हिसाब छ? गिलो पनि त हुनसक्छ
हाल्छु अब अन्दाजले अब।
अन्दाजले। अच्छा, बहुत राम्रो कुरो। तिमीलाई खान के के मनपर्छ? फ्रुट्सहरू भए वा खाने वस्तुहरू के के मनपर्छ?
आपेल राम्रो लाग्छ।
आपेल
फ्रुट्समा चाहिँ।
फ्रुट्समा अरू
अरू चाउमिन पनि राम्रो लाग्छ।
चाउमिन? चाउमिन बनाएका छौ?
बनाएको त छुइनँ अब खाएर हो,
को पकाएर खुवाउँछ? को पकाएर खुवाउँछ तिमीलाई चाउमिन?
रेस्टुरेन्ट हुँदै खाएर हो।
ओ रेस्टुरेन्ट नि, रेस्टुरेन्टले खाइरहेको छ, ठिकै छ, राम्रो कुरो। अब जस्तै कि तिमीले अहिले 2% भेटायो वा एउटा लेटर आयो, फर्स्ट डिभिजन भेटायो, अरू पनि धेरै धेरै के हुने विचार थियो नि त होइन? मनमा त त्यस्तो भावना छ र तिम्रो त्यस्तो भइहाल्यो भने साथीहरूको लागि के भन्छौ तिमी? कसरी पढ्नुपर्छ, कति बजी उठ्नुपर्ने हो, कसरी पढ्नुपर्छ, तिम्रो साथीहरूलाई पनि केही भन्ने छ होला नि तिम्रो भनाइ त?
मेट्रिक अब अलिक टान हुँदै जाँदैछ, अब सुरुदेखि नै पढ्नु पर्छ अब।
सुरुदेखि पढ्नु पर्ने रहेछ होइन?
अरू त्यही भन्छु अब दिनमा पढ्नु अब सधैँ सधैँ पढ्नु पर्छ, अब एक दिन धेर पढेर हुँदैन।
कति पढ्नु? एक दिन 2-4 घन्टा पढायो, अर्को दिन हो, ठिकै छ। तिमीलाई ठाउँ ठाउँ डुल्न मन लाग्छ कि लाग्दैन? कता कता डुल्न
लाग्छ मन अब
कहाँ कहाँ डुलेका छौ तिमी?
त्यति डुलेको छुइनँ अब, उता गाउँ हुँदै डुलिरहेको छु।
गुवाहाटी गएका छौ
गुवाहाटी अगाडि गएर थिएँ।
सानामा? अहिले जान मन छैन?
अहिले त गएको छुइनँ अब।
हो। तिमीले मोबाइल चलाउनु तिम्रो बानी छ होइन? मोबाइलमा तिमी के हेर्छौ?
मोबाइलमा बेसी हेर्दिनँ अब, युट्युबहरू हेर्छु।
युट्युबमा के हेर्छौ?
युट्युबमा ब्लग स्लग,
भिडियो त बहुत खाले हुन्छ, भिडियो त राम्रो नराम्रो बहुत खाले भिडियो हुन्छन्, यो चाहिँ राम्रो यो नराम्रो छुट्याउँदैन। तिमी विशेष गरेर कुन भिडियो, फिल्म हेर्छौ कि कार्टुन हेर्छौ, के हेर्छौ?
कहिलेकाहीँ फिल्महरू पनि हेर्छु, ब्लगहरू अनि पढाएको पनि हेर्छु।
भ्लग हेर्छौ? हो, क्लासहरूको अनलाइनहरूको पनि हेर्छौ? राम्रो कुरो हो। तिमीसँग केही बेर बात मार्यौँ। तिमीले दिग्दर्शन असम भन्ने नाम सुनेका छौ? दिग्दर्शन असम च्यानल तिमी हेर्छौ? कस्तो लाग्छ?
राम्रो लाग्छ।
हो, त्यहाँबाट दिग्दर्शन हेर्नका लागि साथीहरूलाई के भनिदिनु पऱ्यो नि त अब अरूलाई पनि।
च्यानललाई सब्सक्राइब गर्नु अनि लाइक गर्नु अनि हेरिदिनु होला।
वाह, बहुत बहुत धन्यवाद माधवलाई। फेरि पनि भेट हुन्छ। अरू तिम्रो अरू जीवनको उत्तरोत्तर वृद्धि होस्, प्रगति होस् होइन। आज अलिकति बात मारी हामीले घरुवा हिसाबले, र तिमीलाई पुनः नमस्कार धन्यवाद छ है। नमस्कार।
नमस्कार।